धेनु चरैया माधवा, धेनु चरैया माधवा, बंसी बजैया माधवा, ओ धेनु चरैया माधवा, बंसी बजैया माधवा।
राधे कृष्ण गोविन्द गोपाल राधे माधवा,
राधे कृष्ण गोविन्द गोपाल राधे माधवा।
सबैजनाले हात माथि गर्नुहोस् त, ताली बजाउँदै।
माखन चुरैया माधवा, हंडी फुटैया माधवा,
माखन चुरैया माधवा, हंडी फुटैया माधवा,
हंडी फुटैया माधवा, माखन चुरैया माधवा,
हंडी फुटैया माधवा,
माखन चुरैया माधवा।
राधे कृष्ण गोविन्द गोपाल राधे माधवा, राधे कृष्ण गोविन्द गोपाल राधे माधवा,
गोविन्द राधे माधवा, गोपाल राधे माधवा,
गोविन्द राधे माधवा, गोपाल राधे माधवा,
राधे कृष्ण
गोविन्द गोपाल राधे माधवा, राधे कृष्ण गोविन्द गोपाल राधे माधवा,
राधे कृष्ण गोविन्द गोपाल राधे माधवा, गोविन्द राधे माधवा,
गोपाल राधे माधवा,
गोविन्द राधे माधव, गोपाल राधे माधवा।
श्री साम्ब सदाशिव भगवानको सबैजनाले भन्नुहोस् त एकचोटि, हात माथि गर्नुहोस् त, हर हर महादेव भन्नुहोस् त एकचोटि सबैजनाले, हर हर महादेव।
जय।
अलि ठुलो स्वरले भनौँ न सबैजनाले, एकदम ठुलो स्वरले, जत्रो स्वर छ त्यत्रो स्वरले भनौँ त एकचोटि, हात माथि गरेर। हजुरहरूको आफ्नो आफ्नो घरमा सुन्न पर्यो, हर हर महादेव,
हर हर महादेव।
हामी आजबाट श्रीमद्भागवत महापुराणको माध्यमले विशेष सत्सङ्ग सुन्नेछौँ र विशेष गरेर हामीलाई भागवतले के गर्न सिकाउँछ? मानवलाई मानव बनाउन सिकाउँछ। मृत्यु रूपी चक्रमा पर्ने हामी मानव हौँ। सबै नमर्नेवाला संसारमा जन्मेका प्राणी कोही पनि छैन, कोही छौँ? सबैजना मर्नेवाला छौँ। यो भागवतले हामीलाई के सिकाउँछ? मृत्युलाई पनि मङ्गलमय बनाउन सिकाउँछ यो भागवतले। हामीले त्यस्तो कथा सुन्नेछौँ, त्यस्तो महिमा सुन्नेछौँ, जुन महिमा जुन लीला सुनेर मानवले मानव बनेर यो संसारमा आएको छ भने विद्या त्यस्तो हुनुपर्छ जुन विद्याले हामीलाई मोक्ष दिन्छ। विद्या कस्तो हुनुपर्छ, कस्तो ज्ञान लिनुपर्छ? हामीले संसारमा जन्म लिइसके पछाडि अन्तिममा सुन्नै पर्ने भनेको के छ? यो सुन्नेछौँ हामीले 7 दिनसम्म हर हर महादेव। अब आज केवल हामी भागवत भनेको के हो मात्रै सुन्छौँ। श्रीमद्भागवत महापुराणम लेखिएको छ। अब श्री भनेको के हो? श्री भनेको राधा हो, श्री भनेको धन हो, श्री भनेको ऐश्वर्य हो, श्री भनेको के हो? कीर्ति हो। श्री भनेको के हो? राधाको मद भनेको भण्डार, धनको भण्डार हो, कीर्तिको भण्डार हो।
अन्तिममा जसले मोक्ष पद प्राप्त गराउन सक्ने जसमा सामर्थ्य छ, त्यो सामर्थ्य हेर्नुहोस्, सारा प्रेत बनेर बसेका सारा जीवात्माहरूलाई अन्तिममा यो भागवतको प्रभावले जसले यो भागवत सुनेको छ, जसले यो सत्सङ्ग सुनेको छ भने त्यसले अन्तिममा के गर्न पाउँछ? मुक्ति पाउँछ। त्यो प्रेत बनेर घुम्नु पर्दैन। कोही प्रेत बनेर संसारमा घुमेको छ भने त्यस्ता जीवात्मालाई पनि जसले अन्तिममा मोक्ष दिलाउँछ। संसारमा हामी संसारमा सबै जीवात्मा भइरहेका छौँ। सबैले खोज्ने भनेको एउटै चिज छ, त्यो भनेको के हो? आनन्द हो। हो कि होइन? सबैले खोज्ने के हो? आनन्द हो। खुसी हुन खोज्छौँ हामी, आनन्दित हुन खोज्छौँ। यो भागवतले के सिकाउँछ भने वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। तीन प्रकारका तापलाई नाश गरेर शिवदम भनेको मोक्ष प्रदान गर्नेवाला त्यस्तो सिकाउने ग्रन्थ के हो? यो भागवत हो। हर हर महादेव। अब भागवत भनेको के हो? आज थोरै सुनौ। भा भनेको के हो? भक्ति हो। ग भनेको ज्ञान हो, भ भनेको वैराग्य हो। भक्ति, ज्ञान र वैराग्यद्वारा जसले यो भवरूपी सागरबाट हामी जीवात्मा, यस संसारमा जन्मेका हामी जीवात्मालाई जसले यो भवसागरबाट पार तारिदिन्छ त्यो नै के हो? भागवत हो। अब पुराण भनेको के हो? जति सुन्यो, जति सुन्दै गयो, झन्झन सुनौ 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 जुन लाग्छ त्यही नै हो पुराण। एक ठाउँमा सुनियो, एकचोटि कथा सुन्यौँ, फेरि अर्को ठाउँमा कथा सुनौ सुनौ लाग्छ, फेरि अर्को ठाउँमा पनि गएर सुन्न मन लाग्छ। त्यही कथा हुन्, तर पनि एकचोटि सुनेको फेरि सुन्दाखेरि फेरि मधुरता लाग्छ, फेरि सुन्दाखेरि फेरि नयाँपन जस्तो प्रतीत हुन्छ। त्यही कथा हुन्, जति सुन्दै गयो झन्झन सुनौ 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 लाग्छ। त्यही नै विशेषता भएर पुरा अपि नवम नवम जति सुन्दै गयो त्यति नै सुनो सुनो लाग्ने भएर यसलाई पुराण भनिन्छ। हर हर महादेव। अब 7 दिनसम्म सुनेपछि के हुन्छ त? यहाँ भन्दै हुनुहुन्छ हामी सबै मृत्युको डरबाट सबै भयभीत छौँ, सबैजना मर्नुपर्छ भन्ने डरबाट त्रसित छौँ। यो भागवतले के सिकाउँछ? मृत्युलाई पनि मङ्गलमय बनाउन सिकाउँछ। मृत्युलाई पनि, मर्न त हामी सबै मर्नै पर्छ, तर त्यो मृत्युलाई पनि मङ्गलमय बनाउन सिकाउने, त्यो मृत्युलाई पनि पावन बनाउन सिकाउने ग्रन्थ भनेको यो भागवत हो। हेर्नुहोस्, हामी सबैको हौँ, मनुका सन्तति हौँ। सबै मनुका सन्तति भएर हामीलाई मानव भनिन्छ। यो संसारमा जन्मेका सारा हामी प्राणीलाई मानव बनाउन सिकाउने शास्त्र भनेको के हो? यो भागवत हो। विद्या कस्तो हुनुपर्छ? हेर्नुहोस्, हामी सबै पढ्छौँ, धेरै पढ्छौँ, पिएचडी गर्छौँ, डाक्टर बन्छौँ भने पनि यदि त्यो संस्कार छैन, त्यो संस्कृति हामीले जानेका छैनौँ भने त्यो पढेर केही हुँदैन। त्यो सिक्नुपर्छ। त्यो संस्कार सिकाएर मानवलाई मानव बनाउने शास्त्र नै के हो? यो भागवत शास्त्र हो। त्यही भएर आजबाट हामी 7 दिन पर्यन्त यो भागवतको अमृतमय कथाहरूलाई श्रवण गर्नेछौँ, भगवानका लीलाहरूलाई सुन्नेछौँ, भगवानका पावन चरित्रहरू सुन्नेछौँ, भगवानका चरित्रका माध्यमले हामीले हाम्रो जीवनलाई परिवर्तन गर्नेछौँ। सबैजनालाई नैतिक शिक्षा र हाम्रो धर्म, संस्कार, संस्कृति किन मान्नुपर्छ यी आदि सारा कुराहरूको शिक्षा, सारा कुराहरूको जानकारी हजुरहरूले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। आज विशेष गरेर शुभारम्भ सत्र भएका कारणले गर्दाखेरि विशेषतः सम्पूर्ण आयोजक मण्डल जसले दिन रात नभनिकन खटिनु भएको छ, सबैलाई विशेष शुभकामना छ। यो कार्यक्रम भव्यताको साथमा सफल होस्, यही शुभकामना टक्र्याउँदै मेरा वाणीहरू आजका लागि यहीँ विश्राम गर्छु। सायंकालीन सत्रमा ठिक 7 बजे हजुरहरू सबैजना पाल्नुहोला र भोलिबाट ठिक 11 बजेबाट कथा शुभारम्भ हुनेछ। हजुरहरू सबैजना कथा सुन्न हजुरहरू सबैजना आफू पनि आउनुहुनेछ र घरमा पिता माता जो जो हुनुहुन्छ, बुबा आमा सबैजनालाई लिएर आउनुहोला र गाउँमा सबैलाई खबर गर्नुहोला। आजबाट यसरी महाआरती हुँदैछ, कथा सुन्न जानको लागि पैसा लाग्दैन, आएर मजाले बसेर कथा सुन्न पाइन्छ। सबैजनालाई हजुरहरूले बोलाएर आफू पनि आउनुहोला र अरूलाई पनि लिएर आउनुहोला। हर हर महादेव।
धन्यवाद।